चुरोट खान के अरे कर्मचारीले खायो, निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो गर त।
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के रे ए के रे के लेखेको थियो फेरि बहिनीलाई?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोपो दियो, के थोपो दियो, के थोपो दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइरहेको?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ सुदर्शनलाई। मेसेज किन हेर्नु? तिम्रो जस्तो के रे, तिमी जस्तो मान्छे पो मेसेज
अनि फोन उठाउने बानी छ। म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले अब प्रमाण देऊ होइन,
हो, जे पाए त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिनँ तपाईँलाई, आएकै होइन।
प्रमाण तिमीले।
तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन। सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेले तिमीले जेसुकै दोष त पाउनु पर्छ बहिनी।
कसो जे पाए त्यही दोष ल। तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ यत्रो बेरुजु गरेर
बड्का कुरा नगर,
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु।
बड्का कुरा नगर। बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्दै मात्र ट्याउ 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 मान्छेले बुझ्न थालिसक्यो अब।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
कस्तो जे पाए त्यही? तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो?
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ अया भएपछि आत्था हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण?
छ छ मसँग।
के छ प्रमाण? नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को नहुने कुरा? एन्सर दिनुहोस् यहाँ मलाई। किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेलीबेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के भने सन्जिता त हावा बोल्दै रहेछ भन्ने बनाउन खोजेको?
होइन, कसलाई? तपाईँ अब दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तह लाउँछौँ, त्यसलाई तह लाउँछौँ है।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न।
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावाकै प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि, होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो, होइन?
म दिन्छु। छ त
नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो,
नागरिकता बेचेको यो नभएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नुभयो।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेयर साहबसम्म पनि म आएको थिएँ है।
यसो गरौँ, ल ल,
स्थानीय क्षेत्राधिकारहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है। सिडिओ साहबलाई, न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई? होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र,
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले दिएका यी 4टा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने।
साथीहरू नमस्कार, म जीवन लिम्बू, फेरि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरूले अघिको भिडियो देखिहाल्नुभयो। गणतन्त्रमा सबैले बोल्न अधिकार छ। सधैँ पनि मैले भनिरहेको कुरा के छ भने गणतन्त्रमा बोल्ने अधिकार छ भन्दा हामीले जे पाए त्यही बोल्नु पाइँदैन। विथआउट प्रमाण बिना हामीले तपाईँसँग डेमो सबै तपाईँसँग सबुत छैन भने तपाईँ बोल्नु पाउनुहुन्न, किनकि तपाईँसँग सबुत छ भने बोल्नु पाउनुहुन्छ। यहाँ के भइरहेछ भन्दाखेरि एउटा सन्जिताज्यू पत्रकार भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मेयर साहबलाई थर्काइराख्नु भएको छ अथवा धम्काइराख्नु भएको छ। पहिलोपल्ट उहाँसँग पनि केही डेमो होला, तर डेमो भए पनि एउटा सबुत भए पनि एउटा नगरमा चुनिएको पिता अर्थात् नगरपालिकाको मेयरसँग कसरी बोल्ने भन्ने पनि त्यो सबैभन्दा ठुलो कुरा हो। मेयरसँग उनले एक्लैले जिते, एक्लै दिएर भोट दिएर जितेको होइन, यहाँ हजारौँले भोट दिएर मेयर साहबलाई जिताएको मेयर साहबलाई। र मेयरसँग कसरी नगरपितासँग बोल्ने कसरी भन्ने पनि त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अनि अर्को भनेको यदि प्रमाण छ भने आएर प्रमाण प्रेसलाई दिने हो, यदि त्यस्तो छ भने मेयरसँग कुरा गर्ने हो, तर आएर ठाडठाडै बाँध्ने राम्रो कुरा होइन। अनि तपाईँहरूले भन्नुभएको अब नागरिकता बेचबिखन अथवा नागरिकतामा पैसा लिनदेन हुन्छ यहाँ भन्नुभयो। अब यदि लेनदेन हुन्छ भने मेयर साहबले भन्नुभएको छ म उसलाई मेरो क्षेत्रमा यस्तो भयो भने म निकाल्छु भन्नुभएको छ। त्यो प्रमाणपत्र त दिनुहोस् न त मेयर साहबलाई, तपाईँले दिनुहोस् न मेयर साहबलाई। मेयर साहबले अब किनकि यहाँ नगरपिता भन्ने बित्तिकै त सबै उहाँको कन्ट्रोलमा हुन्छ नि त। सिडिओ जे भने पनि, सिडिओ भने पनि त्यो त अब अरूबाट खटाएको होला, तर नगर भनेको त एउटा प्रेसिडेन्ट हो नि त। जस्तै अरू देशमा अमेरिकातिर भयो, चाइनातिर भयो, एउटा प्रेसिडेन्ट हुन्छ नि, हो त्यस्तै पनि त्यस्तै यो यहाँको यो धरानको प्रेसिडेन्ट हो नि त, सबै उहाँको हातमा हुन्छ। लु यसो गरौँ उसो गरौँ भनेर उहाँले भनेपछि हुने कुरा हो। प्रेसिडेन्ट हो एउटा होइन, अब नगर प्रमुख नगरपिता हो, उहाँलाई बुझाउनु पर्ने हुन्छ। र अब यसमा मैले थाहा भएअनुसार चाहिँ अहिलेसम्म यस्तो यो तपाईँको यो हाम्रो नागरिकता सम्बन्धीमा चलखेल चाहिँ भएको छैन होला, अब होला तर हुनु पनि सक्छ, किनकि अब कसैले कसैलाई देख्दैनन्, यो भित्री रूपमा हुन्छ होइन, यसमा हुनु पनि सक्छ, त्यो होला पनि। तर सबै कुरा सही छ भन्ने पनि, सबै कुरा मेरो सही छ भन्ने पनि होइन। अब त्यहाँ हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हुनुहुन्छ पनि होला या हुँदैन पनि होला। अब कतिले भित्री रूपमा गर्लान्, कसैले बाहिर रूपमा गर्लान्, तर मेरो धारणामा चाहिँ हुन्छ जस्तो लाग्दैन र हुँदैन पनि होइन। अनि अर्को कुरा भनेको चाहिँ पहाडबाट आए सबैभन्दा नराम्रो कुरा चाहिँ के छ मलाई लागेको भन्दाखेरि पहाडबाट आएका छोरी चेलीहरू अथवा बसरी आएका अथवा पढ्न आएका मान्छेहरू यता यो धन्दा गर्छन् भन्नुभयो, त्यो चाहिँ म तपाईँलाई एकदम गलत भन्छु। किन भन्दाखेरि यो धन्दा गर्नु आएको भन्दाखेरि यदि उताबाट आएको अब पढ्नु लागि आएको अथवा बसेर आएको अब हाम्रो छोरी चेलीहरू यता पढ्नु आएको, अरू कामले आएको, अब तपाईँले भन्नुभयो मसँग प्रमाण छ भनेर, त्यो गल्ती हो होइन। अब तपाईँसँग प्रमाण छ भने पनि तपाईँले लगभग छ भन्नु मिल्दैन। अब यदि छ भने पनि छैन छ भन्नु मिल्दैन। यदि छ भने त्यो तपाईँले मेयरलाई देखाउनु पर्ने हुन्छ। तपाईँ भन्नुहुन्छ म अरूलाई देखाउँछु, अरूलाई देखाउँछु, अरूलाई के देखाउनुहुन्छ? पहिले मेयरलाई देखाउनुहोस्। मेयरलाई देखेपछि मेयर साहबले प्रेस नै गर्नुहुन्छ। प्रेसबाट के कुन कम्पनी अथवा कुन होटल अथवा कुन कलेज या कुन रुममा बस्ने अथवा के कसो सबै उहाँले गरिहाल्नुहुन्छ। तपाईँले यो त्यो ह्यान त्यान भनेर मेयरलाई धम्काउने काम नगर्नुहोस्। यो कुरा सत्य होइन। हाम्रो छोरी चेलीहरू पहाडबाट आएर यता पढ्नु आएको हुन्छन्, काम गर्नु आएको हुन्छन्, या आफ्नो बाध्यताले यता अब कुनै जब गर्नु आएको हुन्छन्। तपाईँले एक्कासी यसो भन्नु मिल्दैन, यो मिल्दैन। यो कानुनको लागि यो एकदम खिलाफ हो। तपाईँले गणतन्त्र आएको छ भनेर जे पाए त्यो बोल्नु पाउनुहुन्न, यसमा जे पाए त्यो बोल्नु पाउनुहुन्न। यो गणतन्त्र भए पनि यस्तो जे पाए त्यो विथआउट प्रमाणपत्र तपाईँले बोल्नु पाउनुहुन्न। यदि यस्तो बोल्नुहुन्छ भने तपाईँलाई कारबाही हुन्छ, यो पक्का हो। यो कारबाही नगरपालिकाले गर्नुपर्छ, यो कारबाही हाम्रो प्रशासनले गर्नुपर्ने हुन्छ। र मेयर सबैभन्दा ठुलो कुरा चाहिँ मेयर साहबलाई सम्मान गर्नु जान्नुपर्ने हुन्छ, किनकि नगरपिता हो हाम्रो। नगरपिता तपाईँले भोट नदिएको होला, तर हामीले भोट दिएको हो नि त। नगरपिता हो, नगरपितालाई सम्मान गर्नुपर्ने हुन्छ। र हाम्रो सन्जिताजीले, पत्रकार सन्जिताजी भन्नुभयो, अब पत्रकार अब हो होइन त्यो त तपाईँमा जान्नुहोस्। हामीले तपाईँको कुनै ट्याग दिएको छैनौँ, कुनै पनि ट्याग लगाएको दिएको छैनौँ। पत्रकारको एउटा ट्याग हुन्छ, ट्याग बोकेको हुन्छ, ट्याग बोकेको रेकर्ड छैन। त्यसैले तपाईँ पत्रकार हो होइन त्यो थाहा छैन मलाई, तर मेरो व्यक्तिगत तर्फबाट म के भन्छु भन्दाखेरि यदि यो कुरा सत्य हो भने छानबिन हुनुपर्छ र यो कुरा फोकटमा तपाईँले भन्नुभयो भने तपाईँलाई कारबाही पक्का हुन्छ। मेयर साहबलाई पनि तपाईँले धम्काउनु भएको छ होइन, मेयर साहबलाई पनि तपाईँले अब नगरपितालाई पनि तपाईँले ठुल्ठुलो स्वरले उयो गर्नुभएको छ, ताकि तपाईँको कोही होइन त्यही गरेर नगरपिता हामीले मानेको मेयरलाई यदि हो भने छानबिन होस् र यदि यो होइन रहेछ भने सन्जिताजीलाई पनि यो कारबाही हुनुपर्छ भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हेरिदिनु भयो, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you. अरू अरू भिडियो यस्तै लिएर आउनेछु। धन्यवाद।